नमस्कार, तपाईलाई भोइस अफ अन्जुमा धेरै धेरै स्वागत छ। आराम कुशल हुनुहुन्छ होला। आज म एकजना साथीले आफ्नो जीवन भोगाई पठाउनु भएको छ र उहाँले जस्तो पठाउनु भएको छ त्यस्तै वाचन गरेर सुनाउने कोसिसमा छु। उहाँले आफ्नो जीवन भोगाई र जीवनका संघर्षका दिनहरूलाई लेखेर पठाउनु भएको छ। उदयपुरको साथी हुनुहुन्छ भलराज राईजी। उहाँले केही दिन अगाडि आफ्ना जीवन कथा पठाउनु भएको थियो र आज मौका मिलेको छ उहाँको यो कथालाई प्रस्तुत गर्दैछु। कस्तो लाग्छ तपाईँलाई पनि आफ्नो जीवन कथाहरू पठाउन मन छ भने हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा गएर हामीलाई म्यासेज गर्नुहोला। कथा अन्तिमसम्म सुनेर उहाँको लागि केही छन् प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् सुरु गरौँ। ओठमा मुस्कान भए पनि पीडा मनभित्र थियो। सबैलाई खुसी देखिन्थे, तर आफ्नै दुःखसँग युद्ध थियो। समयले धेरै कुरा सिकायो जीवनको यात्रामा, तर केही घाउ यस्ता छन् जो आज पनि ताजै छन्। यो मेरो जीवनको कथा हो। बाहिरबाट सामान्य देखिने मेरो जीवनभित्र धेरै पीडा, संघर्ष र अपुरा सपनाहरू छन्। मेरो जन्म विक्रमसम्म 2060 साल असार महिनाको 29 गते उदयपुर जिल्ला ताप्ले गाउँपालिका 4 थुम्कीमा भएको हो। मेरो परिवारमा आमा, बाबा र दुईजना दाई, भाइ दुईजना अनि भाउजू दुईजना हुनुहुन्छ। म भने घरको साइलो छोरो। मेरो परिवार सामान्य रूपमा चल्दै थियो। घरको काम सबै आमा बुवाले गर्नुहुन्थ्यो अनि दाजुहरू पनि सके जति सबै काम गरेर आफ्नो परिवारको लागि खट्नुहुन्थ्यो। घरमा सामान्य अवस्थामा रहे तापनि दुःख भने साह्रै थियो। दाजुहरू कामको अवस्थाले गर्दा पढ्न पनि पाउनु भएन। मेरो जेठो दाई रामकुमार राई, माइलो दाई दिपेन राई, काइलालाई रामबहादुर राई भनिन्छ, किनभने राम र लक्ष्मण दुईजना जोडी जन्मिनु भएको रे अनि लक्ष्मण चाहिँ हामी माझ रहनु भएन। कान्छा भाइ नरेन्द्र राई र म साइला योगेन चामलिङ राई। खास गरी मेरो वास्तविक नाम भलराज राई हो। कुरा विक्रमसम्म 2066 सालको हो। परिवारमा सानो तिनो सामान्य अवस्थामा रहेको थियो। घरमा बुवा धामी झाँक्री गर्नुहुन्छ, उहाँ अहिले पनि गर्नुहुन्छ। झारफुक गर्ने चलन नै छ अहिले। तर भाग्यवश 2071 साल असोज महिनाको अन्तिम अवधिमा माइला दाईले विवाह गर्नुभयो। हाम्रो परिवारमा दिदी बहिनी एकजना पनि रहन सक्नु भएन। भाग्यरेखा नै उस्तो हो कि भगवानले ठगेका हुन्, कसलाई दोष दिनु? दिदी बहिनी नहुँदा कस्तो पीडा हुन्छ भन्ने कुरा भोग्ने र नहुनेलाई मात्र थाहा हुन्छ। वर्ष दिनमा आउने दसैँ तिहार जस्ता चाडपर्वमा घर सुन्ने हुँदा सबैको मन खल्लो हुने गर्दथ्यो। 2068 साल साउनको महिना थियो। धान रोप्ने बेला जेठा दाई घर छाडेर परदेश लागि पर्नु भएको रहेछ। घरमा माइला दाजुले परीक्षा दिनुपर्ने थियो, तर उहाँले बिहे गर्नुभएको कारणले पढाइ र लेखाइ बन्द गर्नुभयो। बन्द पनि किन नहोस्, घरमा दिदी बहिनी नहुँदा सबै दाजुभाइले गर्नु परेको थियो। त्यति नै बेला जेठा दाई एसएलसीमा फेल हुनुभएछ। त्यो बेला माइला दाजु 16 वर्षको हुनुहुन्थ्यो, तर पनि बिहे गरेर घरको जिम्मेवारी थपिएको थियो दाजु भाउजूलाई। आमा बाबा पनि घरको कामले गर्दा थकित हुने, दिनरात खेतबारीमा काममा खटेर आउने गर्नुहुन्थ्यो। घरमा खासै आम्दानी त थिएन, जसो तसो भए पनि खान बस्न चाहिँ पुग्ने थियो। मेरो परिवारमा पढ्न पाउने अवसर जेठा दाई र माइला दाईले पाउनु भएन। झन् आमा बाबाको त कुरै छोडौँ, तर आमाको मन न हो, कहाँ मान्थ्यो र।
छोराछोरी नपढी बसुन्, बिग्रिउन् भन्ने कुरा कुनै आमाको मनमा देखिएको छैन आजसम्म समाजमा। बाबा भने धामी झाँक्री गर्नुहुन्छ। गाउँघर डुलेर आफ्नो काम सकाएर राति 7 बजेतिर घर फर्किनुहुन्थ्यो। कहिले काहीँ त उतै बास बस्नुहुन्थ्यो अनि भोलि बिहान फर्किनुहुन्थ्यो। दसैँ तिहारको बेला कैयौँ पटक झगडा हुन्थ्यो मम्मी बाबाको। म सानै थिएँ, जम्मा 11 वर्षको। मेरो न शक्ति थियो न ठुलो थिएँ। दाजुहरू हुँदा त मम्मी बाबालाई छुटाउनुहुन्थ्यो, तर म सक्दिनथेँ। 2069 साल साउन महिनामा मम्मीसँग झगडा गरेर बाबाले घर छाडेर हिँड्नु भएछ खोटाङको दिक्तेल बजारतिर। उता बाबाले घर छोडेर गएपछि घरमा अन्न बालीहरू सबै मम्मी आफैले ठेल्नु परेको थियो। जेठा दाजु पनि घरबाट भागेर सम्पर्कविहीन हुनुभएको थियो। घरमा माइला दाजु र मम्मी खेतबारीको सबै काम गर्न परेकोले गाह्रो भएको थियो। 71 सालमा माइला र माइली छुट्टिने निष्कर्ष आयो र छुट्टिनु पनि भयो। दाजु भाउजू छुट्टिनु भएपछि मम्मी, दुईजना भाइ र म सँगै बस्यौँ। दाजुलाई भागबन्डा लगाए पनि सासु बुहारीको मेलमिलाप खासै थिएन। घरको मामिलामा थोरै झगडा भइसकेको रहेछ। तल चौतर डाँडा गाउँमा पनि हाम्रो गोठ घर सबै थियो। माथिलाई माझ गाउँ भनिन्थ्यो। गाई भैँसी बाख्रा कुखुरा प्राय सबै तल गोठमा हुन्थे। माथि माझ गाउँ मूल घर भए पनि कहिलेकाहीँ निस्कने वा कोही एक एक जना गरेर माथि तल बस्ने गर्दथ्यौँ हामी। 2072 वैशाख 7 गते घरको मूल मान्छे बाबा टुप्लुक्क आइपुग्नुभयो। जसो तसो भए पनि आमाले दुःख सुख गरी हामीलाई खानामा कम गर्नु भएको थिएन। बाबा 2 वर्षमा घर आएपछि हाम्रो जन्म दर्ता बनाउनु भयो 2072 साल वैशाख 26 गते। त्यस बेलाको समयमा घर घरै गएर जन्म दर्ता बनाउने चलन रहेको थियो। जन्म दर्ता बनाएको भोलिपल्ट स्कुल भर्ना भयो। त्यो बेला बाबा, मम्मी अनि सासु बुहारीको मेलमिलाप भएको पनि थियो। राम्रो मेलमिलाप भएको थियो। दाजुहरूले पढ्न पाउने अवसर नपाए पनि माइली भाउजूले पढाउनु पर्छ भन्ने कुरा राख्नु भएको थियो। त्यो बेला म र राम भाइ बाल केन्द्रमा पढ्ने गर्दथ्यौँ। कान्छा भाइ सानै उमेरको थियो, 4 वर्षको। हामी 2072 साल वैशाख 27 गते श्री निम्न माध्यमिक विद्यालय थुम्की पिपल बजारमा भर्ना भएका थियौँ बाल केन्द्रमा। 2070 र 71 सालसम्म धेरै राम्रो पढेको थिएँ। कका अङ्क दुनायत गरी अक्षर धेरै चिनिसकेको थिएँ। जसमा पढाउने शिक्षिका हुनुहुन्थ्यो शर्मिला राई। उहाँले विद्यार्थीलाई जम्मा गरेर पढाउने गर्नुहुन्थ्यो। जाडोको बेला दिउँसो 3 बजे, कहिले गर्मीको सिजनमा बिहान 6 बजे। हामी थुप्रै विद्यार्थी भाइ बहिनी थियौँ। विद्यार्थी नानीहरू आउँदैन भनेर चक्लेट दिने, हाँस्ने, पढाउने गर्नुहुन्थ्यो। विद्यार्थी पनि कम थिएनन्, 45 जना थिए बाल केन्द्रमा। पछि स्कुल भर्ना भएपछि एक कक्षामा पढ्न थाले मैले 12 वर्षको उमेरमा। 2072 को फाल्गुनको कुरा हो। गाउँमा अपाङ्गता भएको व्यक्तिको कार्ड बनाउनु पर्ने हल्ला चलेको रहेछ। त्यो हल्ला सँगसँगै बाबाले गाउँको जाने बुझेका दाजुभाइलाई कुरा राखेर मलाई लिएर बाबाले गाईघाट बजारतिर जानुभयो। म फेरि मेरो शरीर हेर्दा सानो, सुकेनास लागेर मर्न लागेको जस्तो, अरू जस्तो हिँड्न र कुद्न सक्दिनथेँ। अरूको जस्तो शरीर थिएन मेरो। गाईघाट हामी 2 दिनमा पुगेका थियौँ हिँडेर।
त्यो सिन्काउले बाटो र भन्दा भारीसम्म लेकको बाटो हिँडेर त्यहाँसम्म गएको र मुर्कुचीदेखि गाडी चढेर गाईघाट बजारसम्म पुग्यौँ। त्यहाँ चिन्ने मान्छे आफ्ना कोही थिएनन्। गाउँको हाम्रो दाजुभाइको छोरी त्यहाँ बस्ने रहेछिन्। बाबाले खोज्दै जानुभयो र भेट्टाउनु भयो। त्यहाँ बस्ने हाम्रो प्लान भयो र बस्यौँ पनि। उनी चिनेका नाता पनि पर्ने थिए। फाल्गुनको महिना थियो। बेलुका खाना खाएर सुत्ने कोठामा प्रवेश गर्यौँ। तर कोठामा भने एउटा चटाई र दुईवटा तन्ना ओढ्न दिएको थियो। रातभरि मच्छरले खाएर दाम्रै दाम्रा। मेरो सानै उमेर थियो, केही नबुझ्ने केही नजान्ने। तर त्यस्तोसम्म हुँदा अहिले सम्झिँदा कतै हेपेको जत्तिकै शङ्का लाग्छ। कमसेकम ससुराली आफ्नो घर आउँदा नि त्यस्तोसम्म गर्नु भनेको कहाँसम्मको कुरा हो। कुकुरले नपाउने दुःख पाए झैँ लाग्यो। अर्को दिन हामी कार्यालयतर्फ मोडियौँ। त्यहाँ सोध्दै जाँदा राधाकृष्ण मन्दिर माथि रहेछ। त्यहाँ पुग्यौँ। अपाङ्गता कार्ड बनाउनलाई आएको भनेर बुवाले उहाँहरूलाई जानकारी दिनुभयो। सोधपुछ गर्दा म फेरि ढाँटछल गर्न पटक्कै आउँदैनथ्यो। 12 वर्षको मान्छे, नाम थर जिल्ला सबै सोध्नुभयो। मैले उत्तर दिएँ, म उदयपुर जिल्लाको ताप्ले गाउँपालिका 4 थुम्कीको हो भनेर। अनि भलराज राई नाम पनि भनिदिएँ। पछि कोठामा आएपछि बाबाले गाली गर्नुभएको थियो, तँलाई नबोल भनेको होइन भन्दै। तर मलाई के थाहा बोल्नु हुँदैन भनेर। पछि बाटो बाटोमा बोल्नु हुँदैन ल भन्नुभएको थियो। मैले बोल्दिनँ भने। पछि कार्ड आयो, पहिलो ग वर्गमा पर्छ तपाईँको छोरा भनेर। तर कार्ड क को चाहिने रहेछ, रातो कार्ड। त्यसपछि घर फर्किए लगतै स्कुल पढ्न थाले। वर्षौं भयो। 2074 सालपछि कसैबाट कल आयो गाउँमा हाम्रो छेमाको मोबाइलमा। जेठा दाजुको कल रहेछ। घरमा माइला दाजु भाउजूसँग मोबाइल थियो, तर जेठा दाजु सम्पर्कविहीन भएकोले नम्बर थिएन उहाँको। त्यही बेला छेमाको घरमा पुगेर मम्मी र दाई बोल्ने गर्नुहुन्थ्यो। त्यति बेला हाम्रो कसैको मोबाइल थिएन, मात्र माइलासँग थियो। उहाँ पनि दुःखले रोड रोडमा काम गरेर मोबाइल किन्नु भएको थियो। साथै बिहे गरेकोले जिम्मेवारी सम्हाल्न हम्य हम्य परेको थियो। छ्यामाको मोबाइलमा दाजुको कल आयो। 2074 साल मङ्सिर महिना थियो। म 4 कक्षामा पढ्न थालेको थिएँ। जेठा दाजु सम्पर्कमा आउँदा मम्मी मात्र होइन, म पनि धरधरी रोएको थिएँ। तर दाई भने हाँस्दै बोल्नु हुँदै थियो। जति हाँसे पनि मनमा दुःख पीडा थियो होला उहाँलाई। परिवारको लागि त जो पनि खुसी हुन्छ, दुःखसँग त आफै जोडिएको हुन्छ। दाई सम्पर्कमा आउनुहुँदा खुबै खुसी लागेको थियो, सबैलाई खुसी लागेको थियो। दाईले काठमाडौँको चन्द्रागिरीमा छु भनेर जानकारी गराउनु भएको थियो। उहाँ नेपाल तोपमा काम गरेर आफ्नो दुःख गरिराख्नु भएको रहेछ। कहिले घर आउने भनेर भन्दा भन्दै 2074को चैत्र महिनामा घर आउनुभयो जेठा दाई। दाई आउँदा खुबै खुसी लागेको थियो। माइला दाई, भाइ दुईजना अनि माइली भाउजू, आमा बाबा सबै खुसी थियौँ। केही दिनपछि दाई घरदेखि फेरि काठमाडौँ लाग्नुभयो। मेरो परीक्षा नजिकै आइरहेको थियो। फाल्गुनमा दिएको थिएँ कक्षा 4 को परीक्षा। पास भएँ। कक्षा 5 मा पुगेँ। मलाई खुसी लाग्यो। म 4 कक्षामा हुँदा 14 वर्षको थिएँ। 5 कक्षामा हुँदा 15 वर्षको।
मलाई उमेर धेरै छ, पढाइ पनि जम्मा 5 जस्तो महसुस लाग्थ्यो। आफूसँगैको साथीभाइ 10, 11, 12 कक्षा पुगेको देख्दा, तर मैले मन भने हारेको थिइनँ। नभन्दा नभन्दै 2075 साल आएछ। फेरि कथाले अर्कै मोड लियो। माघको 3 गते मम्मी बाबा बेसरी झगडा गर्नुभएको थियो। मेरो भने छुट्याउन सक्ने त के, छुन सक्ने सम्म अवस्था थिएन। मम्मी बाबा झगडा गरेर मम्मी काठमाडौँ जाने निर्णय गर्नुभयो। घरमा हामी दुई भाइ र बाबा रहने भइयो। अर्को भाइ माथि माइला र माइली भाउजूसँग बस्ने गर्थे र कान्छा भाइ, मम्मी, बाबा थियौँ। मम्मी काठमाडौँ जाने निर्णयपछि माघको 5 गते बिहिबार परेको थियो। उहाँ काठमाडौँ जानुभयो। बाबालाई थाहा थिएन मम्मी जानुभएको कुरा। बाबा बेसी जानुभएको बेला मम्मी घर छोडेर निस्किनुभयो। मम्मी जानु भएपछि घरमा कान्छा भाइ, म र बाबा मात्रै रह्यौँ। माथि माझ गाउँमा माइला र माइली अनि राम भाइ। माइला दाई र भाउजूलाई सघाउने, बच्चा हेर्ने, स्कुल जाने गर्दथ्यो। म र कान्छाले अब घरको काम गर्नुपर्ने अवस्था आयो। छोरी बराबर काम म आफैले गर्नुपर्ने भयो। खाना पकाउन, दिन, थाल भाँडा माझ्न, घाँस काट्न सबै काम म माथि आइलाग्यो। फेरि बाबाले अरूलाई कराउन र खाने भन्दा अरू केही काम गर्नु हुँदैन थियो। गर्नुभयो भने पनि आफ्नो मर्जीले गर्नुहुन्थ्यो। गाउँघर डुल्ने, झारफुक गर्ने। कुरा 2076 सालको हो। घरमा खाना पकाउन खितलालाई दिन आफैले गर्नुपर्थ्यो। कसैले विश्वास गर्थेनन्। साथ सपोर्ट माग्दा पनि मम्मी बसेको जस्तो कहाँ हुँदो रहेछ र। आफू नखाई नखाई छोराछोरीलाई दिने आमा जस्तो यो संसारमा अर्को मान्छे देखिन। मम्मी काठमाडौँ बसेको 1 वर्ष भएको थियो। स्कुलमा मेरो पढाइ ठिकै भएको थियो। छात्रवृत्ति उपलब्ध पनि थियो। अपाङ्गता कार्ड पहेँलो भएकोले हेडमास्टरले दिनुभयो वर्षको 1500। श्री प्रतापज्यू ठकुरी, उहाँ राम्रो हेडमास्टर हुनुहुन्थ्यो। श्री निम्न माध्यमिक विद्यालय थुम्की पिपल बजार उदयपुरको। समय बित्दै जाँदा म एउटा ठुलो कालो दागमा परेँ। मम्मी काठमाडौँमा, बाबा घरमा। बाबाले मलाई कापी, कलम, किताब किन्ने, पढ्ने पैसा कहिल्यै दिनु भएन। 100 रुपैयाँ माग्दा पनि हप्ता दिन कुर्नु पर्थ्यो। अन्तत मैले आफूले केही नराम्रो काम गर्न पुगेँ। घरमा बुवाले पैसा नदिएको कारण मैले बाकसको चाबी खोजेर पैसा चोरेर लानु पर्यो। स्कुलको फी अनि आफूलाई चाहिँदो कापी कलम किन्न मागेर पाइँदैन भने चोर्न पनि बाध्य हुने रहेछौँ। पछि बाबाले थाहा पाएपछि के छोड्नुहुन्थ्यो र छाला टार्ने गरी बाँसको भाटाले बेसरी पिट्नु भयो। म मर्नु न बाँच्नु भएँ। तर फेरि पछि दाई भाउजूको पर्सको पैसा हजार हजार झिकेर लगे। माइला दाजुले सिस्नुले पिट्नु भयो। त्यो एउटा सजाय हो जसमा मैले गल्ती गरेको थिएँ। 76 सालको जेठ महिनामा मैले फेरि आफ्नै तिम्माको पैसा 3000 रुपैयाँ चोरेर लगेको थिएँ। त्यहाँ धेरै नराम्रो भयो। बाबाले बाँसको भाटाले 20 लाठी प्रहार गर्नुभएको थियो। मैले लगे, मैले चोरे भन्दै रोएँ। त्यो पैसा के गरिस् भनेर सोद्धा मैले स्कुलको फी अनि आफूलाई चाहेको पैसा राखेँ, खाएँ भने। स्कुलमा सबैले खाजा खाने गरेको देख्थेँ। पैसा ल्याउँथे सबैले, आफू भने भोक्कै। स्कुल बिहानको पढाइ थियो जेठ महिनाको। त्यहाँ समाज राखेर कागजपत्र समेत गरेको छु, कहिले पनि नचोर्ने भनेर। आफ्नै बाबा आमाको इज्जत गएको थियो मैले गर्दा। असारको महिना, धान रोप्ने बेला आयो। खेत धेरै थियो, लगभग 27 मुरी फल्ने खेत। गरा ताल घरको छानाको पाल जस्तै थियो।
त्यो खेत धान रोपेर अर्को माथि खेत रोप्न पर्ने थियो, जसलाई फेरि खेत भनेर पनि चिनिन्छ। धान रोप्ने दिन दिन रात तातो हावा हुरी बतास नभनी काम गर्नुपर्ने थियो। बाबा भने बेलुका घर जाने र बिहानको 12 बजे आउने गर्नुहुन्थ्यो। खाना दिउँसोको 3 बजे खानु पर्थ्यो। भोकले मर्ने बेला हुन्थ्यो, त्यही पनि गाली गर्ने, काम गर्दैनस् भनेर। साउनको महिना थियो। धान रोपेर अर्को खेत रोप्ने बेला बाबा जहिले गाउँ घर जाने। कान्छा भाइ म दुईजना खेतबारीमा नोकरी भन्दा कम काम गर्नु पर्थेन। स्कुल त के पढ्नु कुरै छोडौँ, बाबाले जान दिनु भएन स्कुल। अरू गएको देखेर आफू भने जान पढ्न मन लाग्थ्यो। निलो रङको सर्ट, कालो प्यान्ट अनि हातमा किताब। त्यो सम्झिँदा कतै कतै जाउँ पनि लाग्यो। एक दिन त भागेर गएको पनि थिएँ। त्यो दिन कुटाइ खाएँ फेरि पनि। तर समयले कस्तो खेल खेल्यो, भगवान पुकार्दा पुकार्दै असारको 2 गते राति कान्छा भाइ र म भाग्ने प्रयास गर्यौँ। कान्छा भाइले मानेको थिएन, कुटाइ खाइन्छ भन्ने डरले। जुन टह टह लागेको थियो। गाईबस्तुलाई घाँस सबै सक्दो दिएर त्यहाँबाट भाग्यौँ हामी। बाबा भन्ने त्यतै अरूको घरमा बसेर जाँड खाएर गफ लगाउने गरेको सुन्यौँ। हामी अझै भाग्ने प्रयास गर्यौँ। भागेपछि भोलि बिहान मम्मी दाईलाई कल गर्ने बुद्धि आयो, तर मोबाइल साथै थिएन। गाउँघरको एकजना छेमा कहाँ गएर कल गरी मागेर बोल्यौँ हामी। बेली विस्तार सुनायौँ। मम्मीले 5 गते तुरुन्त काठमाडौँ आउन आग्रह गर्नुभयो। तर त्यही 3 गते बेलुका बाबाले खोज्दै खोज्दै आएर म पढ्दै गर्दा मलाई फेरि बाँसको डन्डाले पिट्नुभयो। भाइ भने भागिसकेका थिए। मेरो खुट्टाको पैताला माथि भाटाको नलीले चिरेर खुनसरी भएँ म, तर भाग्न सफल भएँ। रातिको समय थियो। मकै घारीको बीचमा गएर लुके। त्यहाँ ठुलो बारी थियो। रातको 12 बजेसम्म बसेर छेमाको घर गयौँ हामी। भोलि काठमाडौँ जान पर्ने थियो। 4 गते गाउँको दाईको गाडी चढेर काठमाडौँतर्फ लाग्यौँ। काठमाडौँ रूपातार बेतिनी हुँदै जानुपर्ने रहेछ। हामी दाजुभाइले जम्मा 60 रुपैयाँ बोकेर हिँडेको मान्छे होटलमा खाना खाने कुरा आएन। कान्छा भाइ र मैले 4वटा चाउचाउ किनेर खायौँ। गाउँको मान्छेहरू पनि थिए। तिमीहरूले खाना खाएको भए म पैसा दिन्थेँ नि, उनीहरूले भन्दै थिए। के गर्नु, आजभोलिको मानिसको बुद्धि भलो छैन। होटलमा खाना खाएको भए भरे तिर्दिन भन्यो भने को जिम्मेवारी हुन्थ्यो र होइन? चाउचाउ किनेर खाएपछि बेतेनी पुगिएछ। त्यहाँ पुलिस चौकी र चोक जत्तिकै ठाउँ रहेछ। त्यहाँबाट कटारी अनि काठमाडौँ जाने चोक रहेछ। ड्राइभर दाजुले पुलिस दाई र होटलवाला दाईलाई डाकेर भन्नुभयो, उनीहरूको दाई लिन आउनुहुन्छ, उनीहरूले के के खान्छन् सबै दिनु, उसको दाईले पैसा दिन्छ, यदि भएन भने म जिम्मा लिएँ भनेर कटारीतर्फ लाग्यो। तर भाडा भने लिएनन् ड्राइभर दाजुले। उहाँको नाम रबिन ठकुरी थियो। त्यो बेला हामी एउटा भेस्ट र एउटा कट्टुको भरमा आएका थियौँ। त्यहाँ आउने सबैले भाइहरू कहाँको हो भनेर सोध्ने गर्थे। उत्तर होटलवाला दाइले दिनुहुन्थ्यो। उहाँ मगर हुनुहुँदो रहेछ। अनि 11 बजे पुगेको मान्छे हामी दाइ आउने बाटो कुरेर बसिरहेका थियौँ। नभन्दा नभन्दै 5 बजे दाइ आउनुभयो। दाइ र दाइको साथीले बाइक लिएर आउनु भएको रहेछ। खाना चाउमिन र मोमो खाँदा 350 रुपैयाँ उठेको रहेछ। दाइले पैसा तिर्नुभयो र हामी 5 गते काठमाडौँ पुग्यौँ। म कक्षा 5मा पढ्ने।
तर गाउँमा आएर परीक्षा दिनुपर्ने मङ्सिरमा 2076 सालको मङ्सिर महिनाको 16 गते गाउँ आए। गाउँमा माइला दाजुको घरमा बसेर 5 को परीक्षा दिएँ 18 गतेदेखि। 5मा 5 थियो। 6 कक्षा पुगे तर 16 रोल नम्बर भयो। त्यति पढेको थिइनँ मैले। पुसको महिना गाईबस्तु चराउन जाँदा रेडियो खुब सुन्थे। रेडियो सुन्दा सुन्दै एक दिन शुक्रबारको दिन दिउँसो 1 बजे प्रोग्राम आयो। ध्यान दिएर सुन्दै थिएँ। 102.4 मेगाहर्ज खोटाङ जिल्लाको रेडियो बज्ने रहेछ। मसँग सानो मेरो मोबाइल थियो। घर आउँदा दाजुले किनेर दिनुभएको थियो। मलाई अचम्म लाग्यो। त्यही कार्यक्रमबाट साथी बनाउने, नम्बरबाट एसएमएस गरेर आफ्नो नम्बर छोड्ने दिन रहेछ। हरेक शुक्रबार दिनको 1 बजे मैले रेकर्ड गरेर राखेर नम्बर कण्ठ गरेँ अनि एक दुईजनालाई साथी बनाएँ। हाई, म उदयपुरबाट योगिन चामलिङ राई, के म साथी बन्न सक्छु भनेर एसएमएस पठाएँ। तर मेरो नाम भलराज राई थियो। मलाई मेरो नाम राम्रो लागेन। हुन त म आफै पनि राम्रो थिइनँ। मैले निकनेम राखेर साथी बन्न सफल भएँ। मेरो साथी उदयपुर जिल्ला लिम्चुङबुङ गाउँपालिका बलमटा 4 देउरालीकी रहेछिन् श्रेया चामलिङ राई। म भने ताप्ली गाउँपालिका 4 ठाना गाउँ थुम्कीको। एक दिनको बाटोको दूरीमा रहेछौँ हामी। हिँडेर जाँदा एक दिनको बाटो लाग्ने, तर गाडीमा 2 घन्टा लाग्ने पहाडको गाउँ, त्यो पनि कहाँ राम्रो बाटो हुन्छ र। हामी घन्टौँसम्म बोल्ने बानी परेको थियो। एसएमएसमा त्यति बेला 25 रुपैयाँको 1000 एसएमएस प्याक आउँथ्यो एक महिनाको लागि। कसैलाई थाहा थिएन म बोल्छु भनेर। 2076 साल माघ 9 गते कोरोना भाइरसको महामारी चल्यो। सहरबाट आएको मान्छे क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता बढ्न थाल्यो। श्रेया चामलिङ राई गाईघाटमा एसई दिएर काठमाडौँ गए। 2078 साल असोज महिनाको समयमा म 8 पास गर्नुपर्ने थियो। राम्रै अङ्क जोडेर पास भएँ। 79मा 9मा पढ्न पाउने अवसर पाएँ। म रूपको पनि राम्रो थिइनँ, अरू जस्तो बल्दो चल्दो थिइनँ। मनको धनी भएर के गर्नु, रूपको पनि धनी हुनुपर्ने रहेछ। यो कुरा, यो सोच दिमागमा आएको थियो। 2069मा जेठा दाईले गाउँमा घर बनाउने निर्णय गर्नुभयो। गाउँमा पुरानो घर भत्काएर नयाँ बनाउन थाल्नुभयो। म 9 कक्षामा पढ्दै आएको थिएँ। घरको डिजाइन एक तले घर, सिमेन्ट प्लास्टर गरेर बनाउने भन्नुभयो। घर 7 महिनामा रेडी भयो। त्यसपछि जेठा दाई गाउँमा घर बनाएर काठमाडौँतर्फ लाग्नुभयो। पछि फेरि मेरो भत्ता कार्ड बनाउनु पर्ने थियो। जेठा दाजुले नागरिकता बनाइदिनु भयो। 2079 साल भाद्र 20 गते कटारी नगरपालिकाको केन्द्रमा बनाइएको थियो। तर गाउँमा आएर वडामा सिफारिस बनाइयो अनि फेरि चेक जाँच गर्न डाक्टर आउनु भएको थियो। 2079 मङ्सिर 10 गते रातो कार्ड पाएपछि म निकै खुसी भएँ। अपाङ्गता कार्ड भएकोले मैले भगवानलाई पनि पुकारेँ र दाजुलाई पनि। जेठा दाइले आफू नपढे पनि भाइहरूको लागि ज्यानको बाजी राखेर पढाउनु भयो। माइला दाइले पनि आफ्नो छोराछोरीलाई पढाउनु पर्ने भए तापनि भाइहरूको लागि केही कमी गर्नुभएको थिएन। त्यसपछि मैले 9 पास गरेँ। 2081 सालमा 10 कक्षामा पढ्न पाएँ। 81को अन्तिम परीक्षा दिन पालिका स्तरीयमा गएर एसई दिनुपर्ने भयो। मेरो पढाइ धेरै राम्रो हुँदै गएको थियो। म 22 वर्षको थिएँ। मलाई उमेरले भन्दा पनि पढाइले राम्रो हुन थाल्यो। 2082 साल असार 22 गते रिजल्ट आयो। मलाई विषय लागेछ दुईवटा, सामाजिक र अङ्ग्रेजी।
गाउँमा भने मेरै नाम चलेको थियो, यसलाई यति उति लागेछ भनेर। तर अरूको नाम चलेको थियो या थिएन मलाई थाहा थिएन। मेरो चर्चा गरिएको थियो। विषय लागेपछि मलाई ट्युसन पढ्न मन निकै झाकेको थियो। दुईवटा लागेछ भनेर म चिन्तामा रहिन। विषय लागेका साथीभाइहरू गाईघाट गएर ट्युसन पढ्न बसेछन्। मलाई थाहा नभएकोले म चुप थिएँ। 5 दिनपछि मलाई कल आयो ट्युसन पढ्न आउनु भनेर। म गइनँ। जानुभन्दा अगाडि सल्लाह नगरिकन गएँ। गइसकेपछि मलाई बोलाउने भनेर मन परेन। घरमै बसेर जसो तसो भए पनि विषय कटाउँछु भनेर मेहनत गरेँ। 81 साल भाद्र 1 गते मैले फेरि परीक्षा दिएँ। रात दिन नभनी पढेर दिएपछि मैले सबै पास गरेँ। म एकदमै खुसी भएँ। एसईमा जिपिए 2.19 आएको थियो। एसई पासपछि गाउँपालिकामा मैले ताप्ली अपाङ्गता कृषि तथा उद्यम सहकारी संस्था लिमिटेडको सचिव हुन पाएँ। वडा नम्बर 4 को मिलिजुली समूहको सचिव दुवै हुन सक्ने क्षमता पाएँ मैले। 2082मा 11मा मजाले पढेर परीक्षा पनि दिएँ। अनि त्यो सँगै लोकसेवा आयोग कोशी प्रदेशको प्रशासनको लागि तयारी गरेँ। 2083 वैशाख 26 गते गएर दिएँ लोकसेवा आयोगको परीक्षा। पछि कक्षा 11 को जेठ 7 गते परीक्षा दिएँ। त्यो सँगै अब 2083 असार 1 गतेदेखि पढ्ने मौका पाएँ 12 कक्षामा। मेरो लागि सबैले ज्यानको बाजी राखेर साथ, सहयोग र माया दिनुभएको छ। यो गुण कसरी भुल्न सक्छु र? जीवनका हरेक यात्रा कसरी भुल्न सक्छु र? सबैको समय एकै नासको कहाँ हुने रहेछ र? मान्छे बाहिरबाट हेर्दा राम्रो देखेर के गर्नु? बानी व्यवहार पनि राम्रो हुनुपर्छ। तपाईँले भर्खरै सुन्नुभयो, यो जीवन भोगाई हो। जीवन भोगाई थियो उदयपुरको साथी भलराज राईजीको र उहाँले पठाउनु भएको यो जीवन भोगाई सुनाइसकेपछि तपाईँको जीवनमा पनि यस्तै जीवन भोगाईहरू छन् र हामीलाई सुनाउन चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा तपाईँले एसएमएस गर्नुहोला। मान्छेको जीवन हो, उतार चढाव आउँछन्, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, तर यी सुख र दुःख सबैलाई मिलाएर जीवनलाई अगाडि बढाउनु नै सबैभन्दा ठुलो जित हो भन्ने लाग्छ। र हाम्रो साथीले पनि आफ्नो जीवन कथामा त्यही शिक्षा दिनुभएको छ। बितेका दिनमा उहाँले जुन सङ्घर्ष गर्नुभयो, तिनी सङ्घर्षले आज उहाँले आफूमाथि गर्वान्वित महसुस गर्ने अवसर पाउनु भएको छ। साँच्चै नै हामीलाई पनि तपाईँप्रति गर्व लागेको छ। अझै धेरै मेहनत गर्दै जानुहोस्। तपाईँको मेहनतको फल ढिलो होला तर अवश्य आउनेछ। धेरै धेरै धन्यवाद साथीलाई हामीलाई आफ्नो जीवन भोगाई पठाउनु भएकोमा। हस् त, आजको लागि अन्जु बिदा हुन्छु। अब अर्को कथा लिएर फेरि पनि भेट्न आउला। हस् त, नमस्ते, बाई बाई।